I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
बुहारी, जुनकेरी पानी लिन गयो होइन?
खोइ आमा, काकी त भित्र भए जस्तो लाग्छ, जानु भएको छैन होला।
लौ न नि, चोखो पानी लिएर आउनु पर्ने, यस बेलासम्म के गरिरहेछ त? जाऊ जाऊ बुहारी उठाऊ। डाँडामा घाम आउने बेलासम्म सुतेर हुन्छ, पछि अर्का घर गएपछि के गरी घर गरेर खाने होला यो केटीले, अचम्मै ल।
नानी, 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 ए नानी, तल आमा हजुरलाई कराइराख्नु भएको छ, उठ्नुहोस् न। नानी, अच्छा लौ नानी, ओछ्यानमा सिरानीलाई सुताएर नानी चाहिँ कहाँ जानुभएछ त? आमा, ए आमा,
हजुर,
माथि आउनु न झट्ट।
आउँदैछु हौ, किन आत्तिएर बोलाएकी होला यसले? आउँदैछु। किन के भयो, किन आत्तिएर बोलाएकी?
हेर्नु न।
अनि खोइ त हाम्रो जुनकेरी?
खै नानीले त सिरानीलाई मान्छे जस्तै सुताएर कहाँ पो जानुभएछ।
लौ न नि, कहाँ गयो त तँ? अब के गर्ने होला? ए हजुर,
के भयो?
यहाँ सुन्छ न, यहाँ माथि आइस न,
कसरत गरेर आएको छु।
छिटो आइस न। उहाँ हेर्छ त हौ,
अनि के भयो त?
हेर्छेन त्यहाँ ऊ सिरानीलाई मान्छे बनाएर मान्छे त छैन, हेर्छ त त्यहाँ। अब के गर्ने होला लौ न।
अरे कस्तो आत्तिकी होली, अब पँधेरा गयो कि नुहाउनलाई, कतै पाइखाना गयो कि हेर्नु सेर्नु छैन। म एक घन्टा ढिलो आउँदा तँलाई जस्तो हुन्थ्यो नि, अहिले पनि त्यस्तै भएको। कसरत गरेर मान्छेले त्यस्तै बोलाएर बेकारमा गरिरहेको कसरत नै छुटाइदिएर धार्न भित्र मान्छे। मेरो कसरत कहाँ पुगेको थियो, अब के गर्ने अब यो लेगअप गर्नु पर्यो अब।
अनि जाउँ त बहिनी तल पाइखानातिर छ कि होइन, खोज्न जाउँ होइन। बुहारी तिमी अब पाइखानातिर हेर, म भैँसीको थलातिर हेर्न जान्छु। अब छिटो।
हुन्छ आमा।
तिमी यता चर्पीतिर जाऊ त, म यता गोठतिर जान्छु।
ल चर्पी त खुल्लै छ, कहाँ जानुभएछ त नानी?
यहाँ पनि छैन, कहाँ गयो होली त त्यो?
यहाँ पनि हुनुहुन्न आमा?
यहाँ पनि छैन, चर्पीमा पनि छैन।
हुनुहुन्न आमा।
हेत्तेरी कहाँ गयो होली त त्यो भने।
ओछ्याना नि छैन। बिहान बिहानै कहाँ गएछ त त्यो? नसोधिकन त कहीँ पनि जाँदैन थियो। होइन, कहाँ गएछ? जुठे, ए जुठे, जुठे हो।
बिहा गरेर अर्काको घरमा जाने जात। हेर यो छोरीले बढारेको ताल, अलिक कुनाकानी राम्रोसँग बढाएर सक्दिनँ छोरी त, राम्रोसँग बढा। अनि त्यो गोज्याङ्रे नि गोज्याङ्रे, उति बेला एक गाग्री पानी लिन गएको अहिलेसम्म आएको होइन। होइन, यस्तो तालले यिनीहरूले कसरी घर गरेर खान्छन् खै?
पालो कुर्दै होला, ल्याइहाल्छ नि।
ए के ल्याउने कुरो भइरह यहाँ?
बल्ल मुन्ट्यो। होइन, एक गाग्री पानी ल्याउन पनि कत्रो समय लगाएको तैँले।
अनि मैले खाँदी खाँदी ल्यायो नि त बा पानी, अनि ढिलो भइहाल्छ नि।
ओइ दाइ, के नचाहिँदो कुरा गरेको? पानी पनि खाँदी खाँदी ल्याउँछन्, घाँस सोचिस् कि क्या हो?
मैले ल्याएँ नि त, अनि के भयो त तँलाई अहिले गाला साला रन न न न हुने गरी दिन्छु अनि
ल चुप लाग, चुप लाग, भित्र लगाएर राख गोज्याङ्रा।
गइहाल्छु नि। जहिले गोज्याङ्रा भन्छन् बा, तिमी त गोज्याङ्राको बाबु।
होइन नि, आँगन सर्लक्क बढारिसकेर भित्र गएर चिया बना, एक कप तातो चिया खानु पर्यो है। म त्यहाँ भैँसीलाई पराला लाउँछु।
कहाँ गयो होला? सोध्दै नसोधी, यसरी त कहिले पनि हिँड्दैन थिएँ। हजुरलाई त केही चिन्तै छैन नि।
कतै नानी मावला पो जानुभयो कि?
के जान्थे मावला, त्यत्रो जङ्गलको बाटो, त्यही पनि एक्लै।
अरे तैँले सोचे जस्तो बच्ची छ हाम्रो छोरी, त्यसमाथि मामाघर भनेपछि भुतुक्कै हुन्छ। गयो होली नि एउटा साथी टिपेर, के थाहा त्यसै आत्या छ। ल पर्ख, म त्यो श्रीधरलाई लिएर यसो गाउँतिर हेरेर आउँछु।
गाउँतिर कसैकोमा भए त राम्रै भयो। गाउँतिर पनि कसैकोमा हुनु भएन र मावला पनि जानु भएको रहेछ भने के गर्ने होला है आमा?
ला आगो त भसा भुसु भएछ।
के भसाक भुसुक भयो भनेर बसिरहेको? खुरुक्क सल्का न, अब भात पकाउनु परेन।
खुरुक्क सल्कन भात पकाउनु परेन, अहिले ढुम्राले दिन्छु अनि त आफै सल्काला सलाई पनि।
यसलाई त कहाँ फालेको?
उता गयो नि हेर्न ऊ
श्रीधर बाबु, ए श्रीधर बाबु,
हजुर
जा रे।
को हो?
म काइली।
ए काइली आमा पो आउनु भएको रहेछ।
के भन्न आउनुभयो कुन्नी?
हेर्नुहोस् न नानी, हाम्रो जुठे राति नै उठेर कहाँ गएको कहाँ गएको, चारैतिर खोजिसके कहीँ पनि भेटिन भने, अनि यहाँ आएको छ कि भनेर आएकी।
छोरो जुनकिरीलाई लिएर डाँडा काटिसक्यो, आमा यहाँ खोज्दैछिन्।
हाम्रा त आएको छैन आमा।
कहाँ गयो होला त त्यो?
होइन, कुरो के रहेछ?
काइँली आमा जुठीलाई खोज्न आरे के?
ए कहाँ गएछ त त्यो जुठे फेरि? म जतिको बाटो छैन, कता हिँड्छ हिँड्छ। म कति बाटो छु हेर्न, अहिले आगो सल्काउन लाएँ नि त तँलाई। ए त्यो सलाई ल्याएर झार्र पारेर बाल त, हेरौँ तेरो पाइन पनि। तँलाई ट्याङ्कुली गर्छे, तँलाई प्याङ्कुली।
सुन न,
हजुर।
मलाई त एकदम डर लागिरहेको।
किन?
किन हुनु? तिम्रो बुवाले थाहा पाउनु भने त मार्नुहुन्छ होला हौ।
ज्वाइँ भइसकेपछि त कहाँ मार्नु नि, त्यत्तिकै डराउँछ। बरु उल्टै ज्वाइँ साहब भन्दै ढोग्नुहुन्छ होला नि।
ढोके त राम्रै हो। यहाँ धेरै बेर नबसौँ, गइहालौँ। कसैले देख्यो भने फेरि भन्दैन मार्छन्।
ए साँच्चै? अनि आज चाहिँ हामी अब कहाँ जाने नि?
कहाँ जाने? तल खोला पारी के हाम्रो मामा घर छ नि त, त्यहाँसम्म पुग्यो भने त्यहीँ गएर बस्ने, भएन नि बाटोमै कहीँ बास बसौँला नि हुन्न। अनि भोलिपल्ट सबेरैमा उठेर मोटर चढेर नेपाल जाउँ।
मोटर चढेर नेपाल?
नेपाल गएर म नोकरी गर्छु,
के गर्छु?
नोकरी, अनि म तिमीलाई खुसीसँग।
ले बन्चरोको धारै रहन्छ, के को दाउरा चिरोस्। ले यसले दाउरा थप्दै थप्दैछ, अब भुत्ते बन्चरो त्यहाँमाथि धार गएर काट्दै काट्दैन।
कि खुर्पा ल्याऊ बा?
जा जा ल्याइज। ए यसले गर्दा भन्दा त बरु खोरपैले ठिक छ। ओहो
चाउरे बाबु,
क्यार नआयो त हाम्रोमा?
क्या नआउनु चाउरे बाबु, हेर्नुहोस् न हाम्रो जुठे राति नै उठेर कहाँ गयो गयो, जहाँसुकै खोजिसके कहीँ पनि छैन भने, त्यही भएर तपाईँकोमा आयो कि भनेर खोज्न आयो कि।
हाम्रा त आएको छैन, कहाँ गएछ त त्यो? फेरि तपाईँलाई नि नभनिकन त हिँड्ने मान्छे होइन त त्यो। के भयो?
जिमल साहब, कुरो के हो? जुठे पनि हरायो भनेर काइँली खोज्दै हिँडेकी छिन् त।
ल ल पिर नगर काइँली आमा, यताउति आएछ भने मा आमाले खोजिरहेछ भनेर भनिदिउँला।
हुन्छ बाबु, कहाँ गएछ भने त्यो फेरि?
ल ल ल
के भयो र बा?
के हुनु त्यो जुठे बज्या घर आमालाई खबरै नगरिकन कहाँ गएछ कहाँ गएछ?
बिचरा।
के को बिचरा? त्यो मरोस् कि बाँचोस्, त्यो जुठे कम्ता ठालु पल्टिन्थ्यो? त्यो त मरे पनि हुन्छ, चाहे भिरबाट गुल्टोस् चाहे कहाँ हाम फालोस् घर छोडोस्, के मतलब हो र हामीलाई?
ले तँलाई मैले ठुलो खुर्पा ल्याइदिएँ भने होइन, आँसी ल्याएर मरी। एउटा आँसी र खुर्पा नि चिन्दिनस्। खुर्पा ल्याइदिए। बोकाले दाइँ हुने भए आँसीले यहाँ गरिने भए त भइहाल्थ्यो नि।
श्रीधर, पानी ल्याऊ।
हजुर।
के भयो हजुर? साह्रै नै निराश भएर आइसक्यो त हजुर।
खत्तमै भयो, बर्बादै भयो।
अच्छा,
किन र? के भएर बुवा हजुर?
के भयो भन्ने, के भयो भन्ने, त्यो जुठे छैन, त्यो जुठे पनि आज राति नै घरबाट भागेछ।
कसले भने बुवा हजुर यो कुरा?
कसले भन्नु नि, त्यसको आमाले चाउरेलाई भनेर हामीले नै सुनेको।
राम राम राम, कतै हाम्रो जुनकेरी त्यो जुठेसँग हजुरले सोच्नुहोस् त हाम्रो हालत के हुन्छ?
ससुरा बा, काम ठिक छ नि होइन?
ठिकै छ, चलिरहेछ। अब यो ठोक्ने होइन
चल्ने त हो नि जिन्दगी। तात्यो जस्तो छ। ससुरा बा निकालौँ, म ठोक्छु।
हो। ल ल ल,
अलि समात्नुहोस् है, बेसकाल फर्काउनु ससुरा बा।
अलि यतापट्टि हान नि। भयो भयो, एकछिन एकछिन आएर राखौँ। अघि न मैले घन्टो कि म थाकेँ, अहिले ज्वाइँले घन्टो ज्वाइँ थाक्यो। अब यसो खाजा खाएर गर्नु पाए हुन्थ्यो क्या रे।
त्यो पनि हुन्छ। हिँडौँ, आउनुहोस्।
ए जुठे, कहाँ जान्ला तिमीहरू?
अलिकति खाजा खाउँ कि भनेर।
एकछिन आराममा काम गरेको छैन, भोक लाग्यो अरे। के को भोक लाग्नु नि? अब यो सबै काम खुरुखुरु सिद्धाउने अनि भरे एकैचोटि ढिँडो खाने।
हुँदैन हुँदैन, त्यस्तो त हुनै हुँदैन। यदि त्यस्तो भयो भने हामी यो गाउँमा कसरी बस्ने?
तर छ नि जुनकेरी,
हजुर,
मलाई एउटा कुराले चाहिँ एकदम मन पोलिरह के।
के कुराले?
तिमी त्यस्तो सुखमा हुर्केको मान्छे, अब मसँग आएपछि न मिठो खुवाउन सक्छु, न एक सरो राम्रो लुगा लगाइदिन सक्छु। तिम्रो त्यस्तो स्वर्ग जस्तो जिन्दगी मैले नर्क बनाइदिने भएँ है। साँच्चै भोलि दुःख पायो भने बिचमा छोडेर त जान्नौ नि है।
छि, के बोलेको तिमीले त्यस्तो? तीमाथि तिम्रो धन सम्पत्ति जातपात हेरे भए तिमीसम्म भागी भागी आउँथ्यो होला र?
त्यो त हो, तर जुनकेरी धन सम्पत्तिले पुर्याउन नसकिने माया चाहिँ म सात जुनीलाई पुग्ने गरेर दिन्छु तिमीलाई।
मनमाया, ओइ मनमाया,
के भयो गौथली? के भयो?
हिँड वन जाउँ घाँस काट्न।
म त जान्न हौ गौथली, हाम्रो त पुग्ने गरी घाँस छ, तँ जा।
ल ल, साथी हुन्थ्यो कि भनेर भनेको थिएँ।
गरी हाम्रो नानी त्यही जुठेसँग जानु भएको रहेछ र गाउँलेहरूले थाहा पायो भने के उत्तर दिने आमा?
खोइ के उत्तर दिने, के उत्तर दिने? हजुर पनि केही सोच्यो न, गाउँलेले सोध्यो भने के भन्ने?
सोध्दै त छु नि। कसैले सोध्यो भने जुनकिरी मामा घर गएको छ भनेर भनिदिने, अनि त्यो बिचमा सब कुरा मिलाउनुपर्छ, बुझिस्? फेरि तिमीहरूको जातको त रुद्रगन्ठी हुँदैन नि, कुरा फुस्काउ र।
ल ल पिर नगर्छ कुरा फुस्काउन।
जिमल्नी आमा, ए जिमल्नी आमा,
के भयो?
जुनकिरी खोइ होला है?
किन चाहियो जुनकेरी?
घाँस काट्न जान्छन् कि भनेर।
घाँस काट्न जान त हुन्थ्यो नानी, तर हाम्री जुनकिरी नानी मामा घर जानु भएको छ।
ए मामा घर पो गएकी छिन्। अनि हजुरहरूले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा हो?
त्यो जुठे त राति नै उठेर कहाँ गयो नि त चिमलबा?
त्यो मोरो जुठे जहाँसुकै जाओस्, हामीलाई के मतलब?
होइन, त्यस्तै सुनेको थिएँ त्यही भएर।
तालले त हामीलाई गाउँमै बस्न गाह्रो होला जस्तो भयो, केही न केही त गर्नु पर्यो।
कहाँ गयो होला त त्यो मोरो? अहिलेसम्म आएन। तिमीलाई छोडेर कहीँ पनि जान्न भन्थ्यो। ए जुठे, मलाई अलिकति पानी ल्याएन, दम आएर मर्न आँटी।
के भयो आमा?
दम आयो मलाई।
के भन्नु तिमीलाई एक्कासी?
जुठे, मलाई बेला बेलामा दम बढेर यस्तै हुन्छ। त बाहिरतिर गएको बेलामा यसै गरी दम बढ्यो भने त म त मर्छु होला जुठे।
तिमी त्यसो नभन्नु न आमा, म तिमीलाई छोडेर कहीँ पनि जान्नु नि।
निष्ठुरी रहेछस् बाबु त, भोलिको पक्कै रहेछस्। ए श्रीधर बाबु आउनु,
नमस्कार नमस्कार।
कति कामले आउनु हो?
अरू के काम हुन्छ र तिमीहरू कहाँ आउनु? त्यही कोदालो लिन आएको नि। 15 दिन अगाडि ल्याएको कोदालो अर्चापेर ल्याइदिनु पर्दैन? कति दुःख दिनु सक्यो हँ तिमीहरूले? खोइ ल्याऊ कोदालो, म आफै लिएर जान्छु।
दिनु त हुन्थ्यो, हजुरको कोदालो अर्जापेको छैन जस्तो छ।
अर्चाप्या छैन रे। होइन, समयमै बनाएर ल्याइदिन सकिँदैन भने किन हुन्छ भनेर ल्याएको?
जुठे घरमा नभएर बाबु, नत्र अस्ति नै ल्याइदिन्थे।
त्यसो भनेर कहाँ हुन्छ? बाली उठाउने बेला चाहिँ टुप्लुक्क आइपुग्छौ तिमीहरू। अहिले काम गर्ने बेला चाहिँ कहिले के बनाएछ कहिले के बनाएछ। त्यस्तै हो भनेदेखि यसपालिको बाली उठाउन नआए हुन्छ कहिले, मैले भन्ने छु।
त्यसरी बाली नै लिन नआएपछि हामीले हातमुख कहाँबाट जोड्नु श्रीधर बाबु?
जसरी जोड्छौ जोडा, हामीलाई के मतलब?
त्यसरी नरिसाउनुहोस् न श्रीधर बाबु, म आफै आँगनमा बसेर भए पनि बेलुकासम्म अर्जापेर ल्याइदिन्छु।
ल ल हेरौँला,
यो जुठे बज्या पनि कहाँ गएको होला? भइदिएको भए पनि त अर्जाप दिन्थ्यो। भिष्टहरू रिसाइसके।
भरेसम्म नल्याइदियोस् न, त्यसलाई मैले जानेको छु।
हजुर के धुमधुम्ती बसिरहेको छ कानमा तेल हालेर? छोरी खोज्नु जानु पर्दैन भने?
म धुमधुम्ती बसेको छु, कस्तो कुरा गर्छ मान्छेलाई, यहाँ कत्रो चिन्ता छ। पढेकी छोरी यत्रो दिन भयो हराएको, खोजेको खोजै त छु नि। अहिले पनि जान्छु म, तर तिमीहरूले कसैलाई यो कुराको सुइँको दिनु होइन है।
हस्।
कहाँ चाहिँ जानुभयो होला त है आमा?
फोहोर गरेर। अनि सुन त बुहारी,
हजुर आमा।
दाल छिटो छिटो पिनेर बसालिहाल है, फेरि बुवा भोकाएर आइसिन्छ।
हस् आमा।
आज दिनभरि घुम्दा पनि कतै फेला पार्न सकिएन त मैया साहबलाई। आज सुतौँ, भोलि बिहानै उठेर फेरि जाउँला।
हुन्छ ल, तिमी जान्छौ यताबाट?
हजुरलाई पुर्याइदिनु पर्छ है हजुर।
होइन होइन, तिमी पनि थाकेका छौ दिनभरि, घर जाऊ। यहीँ त हो नि, म जान्छु है।
ए हजुर, घरमा को हुनुहुन्छ होला?
को होला?
नमस्कार।
नमस्ते।
आजको रात हजुर कहाँ बास बस्न मिल्ला त हजुर?
बास दिन त मिलिहाल्छ नि। अच्छा, यी नानी त हाम्रो पारी जिम्लो बुवाको छोरी होइन र? ल ल, एकछिन बस्दै गर्नु, म भित्रबाट गुन्द्रे लिएर आइदिन्छु।
जुठे, त्यो मान्छेले त मलाई त चिन्यो त, अब के गर्ने?
त्यही त भने, अब अरू घरमा बास माग्यो भने पनि तिमीलाई चिनिहाल्दो रहेछ त तिम्रो बुवालाई।
अनि अब कसैले नचिन्ने ठाउँ कहाँ जाने त?
त कतै रुखमुनि ओढारहरू केही पाइन्छ कि?
ल, हिँडिसकेछन्, भागेछन् कि क्या हो? ओहो, पक्कै गडबड छ। भोलि बिहानै जिम्मेवार बुवाको घर गएर नभन्दी भएन।
अब के गर्ने होला?
ल भयो, धेरै नपिल्ली, अहिले सुत, भोलि केही उपाय गर्नु।
जुठे,
हजुर,
यस्तो यो जङ्गलको ओढारमा मलाई त कस्तो डर लागिरहेछ।
के को डर हो?
ल, अनि डर हुँदैन त, बाघ भालु आयो भने?
त्यस्तो चाहिँ अब बाघ भालु तिमी पिर नगर न, म मेरो ज्यान दाउमा राखेर भए पनि तिमीलाई बचाइहाल्छु नि। कस्तो कुरा गरे होला, बरु मेरो ज्यान गयो जान्छ, तिमीलाई बचाउँछु नि। के मेरो विश्वास लाग्दैन तिमीलाई?
लाग्न त कति लाग्छ लाग्छ नि, त्यही विश्वास लागेर त घर छोडेर आएको म। सुन्न, अनि हामी मोटर चढेर नेपाल कहिले जाने त?
अब भोलि बिहानै उठेर झिसमिसेमै जानुपर्छ।
अनि त्यहाँ गएपछि मलाई के के किनिदिन्छौ?
तिमीलाई म अर्को राम्रो कुर्ता, चप्पल,
आहा,
के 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 चुराहरू सबै किनिदिइहाल्छु।
हो भाइ, को हो तिमीहरू?
हामी सदरमुकाम जान लागेको भारी लिन, आउँदा आउँदै रात पर्यो नि है, ओढारमा बास बस।
सदरमुकाम जान हिँडेको, त्यही पनि रात परेर ओढारमा बास बसेको। कस्तो संजोग फेरि हामीलाई भेट्न परेको। अनि के हो भाइ, राति राति यस्ता राम्रा राम्रा तरुनी ल्याएर ओढारमा बस्दा त बाघ भालुको डर हुन्छ नि त नि।
बाघ भालु लाग्यो भने उसको सुरक्षा गर्ने म छु त, अनि म गरिहाल्छु।
खोइ भाइ, तिमीले चाहिँ सुरक्षा गर्लौ जस्तो लागेन, म गरिदिन्छु नि सुरक्षा।
के गरे तपाईँले?
हामी गर्छौँ नि सुरक्षा। हे तिमीले गर्लौ जस्तो लागेन कि हामीलाई।
के गरे?
हे हामी गरिदिन्छौँ नि सुरक्षा।
के गरे? ओ कहाँ लिएर गयो? ओ छोड! चुटके रे!
हो केटा, छोड्नु आइज, काम सकियो, काम सकियो।
हुन्छ छोड।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म